नमस्कार नमस्कार। ल बस अर्जुन।
आरामै हुन्छ नि माइला बा?
आरामै भन्नु पर्यो अर्जुन बाबु, तिमी त लामो समय हरायौ नि, के गर्दैछौ अचेल?
त्यही त हो नि बा, विदेश जाने कामले गर्दाखेरि म यतातिर आउनै भ्याइनँ।
काममा व्यस्त भएको त राम्रो कुरा हो नि अर्जुन। भन, के भन्न आयौ तिमी आज?
मैले तपाईँलाई सम्झिने भनेको नै दुःख पर्दा, केही कुराको खाँचो पर्दा त हो नि। हुन त मैले तपाईँसँग विदेश जान्छु भनेर पहिला पनि पैसा लिइसकेको छु, फेरि थपिदिनु भन्ने मन चाहिँ थिएन। तर पनि दसैँ आयो, घर परिवारलाई लुगा किनिदिनै पर्यो, पाहुना पासा आउँछन् उनीहरूलाई दक्षिणा दिनै पर्यो। त्यसैले तपाईँसँग अलिकति पैसा माग्न आएको माइला बा।
अर्जुन, मसित त्यति धेरै पैसा कहाँ छ त? फेरि तिमीले पहिला लगेको पैसा त तिरेको छैनौ। म तिमीलाई पैसा थप्न सक्दिनँ। बरु यसो गर न, पहिला लगेको पैसाको ब्याज चाहिँ नि तिर्दै गर न तिमी।
म तपाईँको पैसा जसरी नै तिर्छु, अहिले मलाई 10-15 हजार तपाईँले थपिदिनु पर्यो।
थपिदिनु पर्यो रे। हेर अर्जुन, यो अवस्थामा तिमीलाई म पैसा थप्न सक्दिनँ।
हस् त माइला बा।
बाबा बाबा, तपाईँ कहाँ रहनु भएको?
किन र छोरा?
मलाई नयाँ लुगा कहिले किनिदिनु बाबा? मेरो साथीहरूको सबैको नयाँ लुगा छ, मेरो छैन।
म तिम्रो लागि एक दुई दिनमा बजार गएर राम्रो नाना ल्याइदिन्छु ल।
हस् बाबा।
तिमी खेल्दै गर ल।
किन यहाँ आएर बस्नुभएको? के भयो र तपाईँलाई?
केही पनि भएको छैन ज्योति, यसै बसिरहेको।
तपाईँ मसँग किन कुरा लुकाउनुहुन्छ? केही न केही त पक्कै भएको छ, भन्नुहोस् न।
खै के भन्ने, यता छोराले पनि नयाँ लुगा चाहियो भन्दैछ। आफूलाई यहाँ दसैँ मान्ने खर्च छैन, यो दसैँलाई कसरी बिदा गर्ने हो? कस्तो तनाव पो आइलाग्यो।
हामीलाई जे जस्तो भए पनि कुनै मतलब छैन, तर छोरालाई त एक जोड लुगा हालिदिनु पर्यो नि।
ल्याइदिने त मैले पनि भनेको, तर कसरी? पैसा नभएपछि मन मात्रै भएर हुँदैन रहेछ।
मसँग छ नि त अलिअलि पैसा, त्यही पैसाले छोरालाई लुगा किनिदिए भइहाल्यो नि त।
ठिकै छ, त्यसो भए त्यो पैसा ल्याऊ, म आजै बजार जान्छु।
ए साँच्चै तपाईँको विदेश जाने कुरा कहाँ पुग्यो त? ऋण काटेर पैसा बुझाएको पनि त यत्तिका समय भइसक्यो। तिनीहरूले विदेश पठाउन सक्दैनन् भने त्यो पैसा फिर्ता मागेर ल्याउनुहोस्, कमसेकम अहिलेको समस्या त टर्छ।
ठिक भन्यो ज्योति, म आजै मेन पावर जान्छु कि विदेश जाने कुरा फिक्स गर्छु, नत्र आफ्नो पैसा मागेर आउँछु।
हेलो, हजुर हजुर, हामी तपाईँकै सेवामा त हो नि हजुर। यो तपाईँको काम दुई चार दिनपछि भइहाल्छ, ढुक्क हुनुहोस्। हस् हजुर, हस् ल, हस्।
नमस्कार सर।
नमस्कार नमस्कार अर्जुन सर, बस्नु।
अनि सर, मेरो काम त साह्रै ढिला भयो नि, प्रक्रियाहरू के भइरहेछ, कहाँ पुग्यो?
हजुर, तपाईँ आत्तिनै पर्दैन, तपाईँको कामको प्रोसेस अगाडि बढिसकेको छ। सायद अब केही दिनभित्रमा तपाईँको भिजा लाग्छ होला।
खै सर, तपाईँहरूले यस्तो भन्नुभएको पनि धेरै भयो। मैले तपाईँहरूले भने बमोजिम पैसा र डकुमेन्ट सबै बुझाएकै हो, तर खै सर, काम हुने छाटकाट म केही देख्दिनँ। यदि मेरो काम नहुने हो भने मेरो पैसा र डकुमेन्ट सबै फिर्ता दिनुहोस्।
हेर्नु सर, यत्रो समय त कुर्नुभयो, अब केही दिन कुर्नु न, काम हुने बेलामा किन सबै प्रोसेस क्यान्सल गर्न लाउनुहुन्छ?
तपाईँको कुरालाई म मान्छु। अब 2-4 दिन म कुर्नेछु, त्यसपछि नि भएन भने तपाईँले मेरो पैसा र मेरो डकुमेन्टहरू सबै फिर्ता गरिदिनुपर्छ। अहिले म जान्छु सर।
हस् हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, काम पक्का हुन्छ।
हस् सर।
ए आइपो सक्नुभएछ, म चाहिँ फोन गरेँ गरेँ उठाउनु नै भएन।
घर नजिकै आइसकेको थिएँ, त्यही भएर नउठाएको।
ए
ल छोरा, मैले तिमीलाई नयाँ नाना ल्याइदिएको छु ल।
खै त हेरौँ। हो आऊ त छोरा, ल कस्तो देखिन्छ हाम्रो छोरा, खै ल लगाऊ, कति राम्रो, कस्तो सुहाएको।
आहा, मेरो छोरा आज हिरो देखियो। अब यही लुगा लगाएर मामा घर जानुपर्छ है छोरो।
जाउँ खाना खान जाउँ ल।
होइन है बुढा, के पिर पर्यो तपाईँलाई? नुन खाएको कुखुरा जस्तो झोक्राएर बस्नु भएको छ त।
पिर पर्दैन? यत्रो महान चाड दसैँ आइसक्यो, हाम्रो यो छोरोको एउटा परिबन्ध केही छैन, खर्च वर्च के छ कसो छ भनेर केही भनेको छ तिमीलाई?
होइन, तपाईँ कति चिन्ता लिनुहुन्छ बुढेसकालमा? त्यत्रो लाठे भएको छोरो छँदैछ त, किन चिन्ता लिइराख्नु भएको?
बाबु छोरो कता हिँड्ने लाग्यो तिमी?
बुवा, म यसो खसी पाइन्छ कि भनेर कतै। हेलो
ल तपाईँलाई बधाई छ अर्जुनजी, तपाईँको भिसा लागेको छ, तपाईँ भोलि नै काठमाडौँ आउनु होला।
सर, भोलि नै आउनु पर्ने हो र? दसैँपछि आउँदा हुँदैन र?
तपाईँ काम नगर्दा पनि फर्काउनुहुन्छ, काम मिलाउँदा पनि जान्न भन्नुहुन्छ। मलाई अरू कुरो थाहा पाएन, तपाईँ जसरी हुन्छ भोलि काठमाडौँ आउनुहोस्।
ल ठिक छ, त्यसो भए म भोलि नै आउँछु।
के रहेछ बाबु, कसको फोन हो?
बुवा, मेन पावरबाट फोन, मेरो भिसा लाग्यो रे, भोलि नै काठमाडौँ आउनु भनेको छ।
अब यो दसैँको बेलामा कहीँ जानु पर्दैन, 2 दिनको कुरा त हो, पर्सिसम्म बस, टिका लाएर जालास।
होइन आमा, म जसरी नै जानैपर्छ। फेरि ऋण गरेर त्यत्रो पैसा बुझाएको छ। दसैँ तिहार भनेको त पछि उताबाट आएपछि राम्ररी मनाइहालौँला नि।
सबैका छोरा विदेशदेखि घर आउँछन् यत्रो महान चाड मनाउन भनेर, तँ चाहिँ घर भएको छोरो विदेश जान्छु भन्छस्।
बुवा, म घरमा बसेर के गर्ने? साउको त्यत्रो ऋण छ, तिर्नै पर्यो। भोलि म जसरी नै जानै पर्छ। तपाईँहरू राम्रोसँग दसैँ मनाउनु न, हुँदैन र?
अब तिमी नै त्यसो भन्छौ भने त मेरो के लाग्छ?
होइन ए बुढो, त्यो दसैँ मुखा छोरो विदेश जान्छु भन्छ त के गर्ने होला भने?
खै के गर्ने के गर्ने, के भन्नु मैले अब? तिमीहरू आफै विचार गर अब।
पर्दैन विदेश सिदेश जान,
अहिले आएर यस्तो भन्न मिल्दैन ज्योति, म जसरी पनि जानै पर्छ। भोलिसम्म मलाई जसरी नै काठमाडौँ आइपुग्नु भनेको छ।
एक दिन ढिलो हुने त हो नि, दसैँ मनाएर जानुहोस्, किन आत्तिनुहुन्छ?
तिमी यसरी जिद्दी नगर न। घरको अवस्था कस्तो छ तिमीलाई त थाहा नै छ। ऋणमाथि ऋण थप्नु परेको छ। यसरी दुःखै दुःखमा पिल्छिएर बस्नुभन्दा म 2-4 वर्ष विदेशमा गएर कमाएर आउँछु अनि केही सुखका सास फेर्न पाइन्छ कि। त्यसैले मलाई विदेश जानबाट तिमीले नरोक। घरको अवस्था त तिमीलाई थाहा नै छ। दशैं आउँदा घरका मान्छेलाई एक जोरो पनि कपडा हाल्न सकेको छैन। यस्तो अवस्था कहिलेसम्म झेल्ने तिमी आफै भन त। अरू केही नभए पनि हाम्रो छोरोको भविष्यको लागि म जसरी पनि विदेश जानै पर्छ ज्योति।
त्यो त हो, तर तपाईँ यो मध्य दशैंमा परदेश जाँदा यो मनमा साह्रै नरमाइलो लागेको छ।
ल बाबु राम्रोसित जानु, दशैं मनाएर टिका टाला गरेर जाऊ भन्दा मानेनौ त है। ल तपाईँ टिका लगाइदिनुहोस्।
ल बाबु, सबै कुरा आमाले भनिहाली सुनिहाल्यौ तिमीले। अब यहाँको पिर चिन्ता गर्नु पर्दैन। उहाँ कम्पनी के कस्तो छ बाबु, हामी त अनमोल पर्छौँ। पुग्न साथै फोन गरे है मेरो बाबु।
बुवा आमा, तपाईँहरू राम्रोसँग दशैं मनाउनुहोस्, राम्रोसँग बस्नुहोस् है। ज्योति, तिमी पनि आफ्नो ख्याल गर्नु, बच्चाको ख्याल गर्नु, आमा बुवाको ख्याल गर्नु है।
हजुर हस्।
तिमीले घरको केही चिन्ता गर्नु पर्दैन, यहाँ बुवा आमा छँदैछन् नि। तिमी उहाँ कम्पनी के कस्तो छ त्यो चाहिँ पुग्न साथै फोन गर्नु के बाबु।
हुन्छ बुवा, अहिले म जान्छु।
आफ्नो ख्याल गर्नु बाबु।
ओहो अर्जुन दाई, टाढेको यात्रा हो कि के हो?
टाढैको भन्नु पर्यो बहिनी, म त विदेश पो जान लागेको।
ला हो र दाई, भोलिको टिका छ, टिका लगाएर जानुभएको भए हुन्थ्यो नि त।
होइन, के गर्नु बहिनी, भोलि नै काठमाडौँ बोलाएका छन्, आजै जानु पर्यो। तिमीहरू गाउँमा आएका छौ, तिमीहरू राम्ररी दशैं मनाउनु, रमाइलो गर्नु है।
हुन्छ दाई, तपाईँ राम्रोसँग जानु होला है त, शुभ यात्रा।
हस् त बहिनी, धन्यवाद।